नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। मैले नेपाली विषयको एसईई तयारीका लागि गत वर्ष अर्थात् 2080 सालमा मध्य प्रदेशका लागि सोधिएको प्रश्न र यसको समाधान लिएर उपस्थित भएको छु। आशा छ यो सामग्रीले तपाईलाई एसईई तयारीमा थोरै भए पनि सहयोग पुग्नेछ। प्रश्न नम्बर 1 मा जोडा मिलाउने, जोडा मिलाउनेमा चाहिँ स्फुरण दिएको छ। स्फुरणको अर्थ चाहिँ भाव वा विचारको फुराई हो। विलक्षणको अर्थ चाहिँ अनौठो वा असाधारण। लक्ष्मीप्रसाद देवकोटा विलक्षण प्रतिभाका व्यक्ति थिए। मौजा भनेको चाहिँ जग्गा जमिन भन्ने हुन्छ अनि सामल भनेको चाहिँ यात्रा गर्दा चाहिने साधन, बाटो खर्च। अनि प्रश्न नम्बर 2 मा पत्नीको पर्यायवाची शब्द के भनेको छ? पर्यायवाची उस्तै अर्थ दिने शब्द यहाँ श्रीमती छ पत्नीको पर्यायवाची शब्द। अनि बिहानको उल्टो अर्थ दिने अर्थात् विपरीतार्थी शब्द यहाँ दिइएको छ, बेलुका भन्ने शब्द दिइएको छ। अनि त्यसै गरी पैसाको लघुतावाची शब्द साथमा कन्चो छैन भनेको छ। पैसाको लघुतावाची शब्द चाहिँ यो कन्चो हो। अनि त्यसै गरी कोतको श्रुतिसम्म भिन्नार्थी शब्द उस्तै सुनिने शब्द चाहिँ कोट भन्ने शब्द दिइएको छ। अनि त्यसै गरी प्रश्न नम्बर 3 मा चाहिँ एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी त्यसलाई अनुच्छेदको भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। जस्तो उखानमा चाहिँ एउटा आँखामा राखे पनि नबिझाउने छ अनि अर्को चाहिँ आफू भलो त जगत भलो भन्ने छ। उखान लेखेर तपाईँहरू यी दुईटा मध्ये कुनै उखानको वाक्य प्रयोग गर्न सक्नुहुन्छ। यदि आँखामा राखे पनि नबिझाउने भन्ने लेख्नुभयो भने रमेश आँखामा राखे पनि नबिझाउने खालका सबैका प्रिय छन् भन्न सक्नुहुन्छ। आँखामा राखे पनि नबिझाउने भनेको सबैको प्रिय हुनु भन्ने अर्थ हुन्छ। अनि आफू भलो त जगत भलो भन्ने छ। राम्रो मान्छेले अरूलाई पनि राम्रो देख्छ भन्ने हुन सक्छ। रमेश आफू पनि राम्रो छन्, अरूलाई पनि राम्रो देख्छन्, आफू भलो त जगत भलो भनेको यही हो भन्न सक्नुहुन्छ। अनि अनुकरणात्मक शब्द भनेको काम वा आवाजको नक्कल बुझाउने शब्द हुन्छ। जस्तो यहाँ मुसुक्क भन्ने शब्द छ अनि त्यसै गरी टुप्लुक्क भन्ने छ। यो अनुकरणात्मक शब्दलाई चाहिँ यहाँभन्दा फरक वाक्यहरू बनाउन सक्नुहुन्छ। मेरो साथी मलाई हेरेर मुसुक्क हाँस्यो, मैले पढ्दै गर्दा बाबा टुप्लुक्क आइपुग्नु भयो भन्ने लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी 4 को कमा शुद्ध शब्द छान्ने, शुद्ध शब्द छान्नेमा असमञ्जस चाहिँ यो पहिलो हुन्छ। अनि बिउ बिजन चाहिँ दुवै पेट काटेको प अनि दुवै रस्वीकार भएको यो हुन्छ। अनि त्यसै गरी 4 को खमा शुद्ध पारेर लेख्नुहोस्मा चाहिँ प्रत्यक्ष कथन दिएको छ। श्रीधरले रुन्चे स्वरले भने, यहाँ उद्धरण चिन्ह सुरु हुन्छ अनि यहाँ उद्धरण चिन्ह बन्द हुन्छ, एउटा गल्ती। अनि त्यसपछि अस्तिदेखि जोडेर लेखिन्छ दुईवटा। अनि मलाईमा यहाँ दीर्घ ई हुन्छ माथि रेफ भएको, अनि बाँचुलाको उकार रस हुन्छ। यसरी लेख्नुभयो भने तपाईँले दुईमा दुई अङ्क पाउन सक्नुहुन्छ। अनि किताबमा चाहिँ तपाईँहरूले दाजु पनि यताबाट लेखेको देख्नुहुन्छ, दीर्घ उकार, यसलाई पनि सच्याउनु होला। त्यो भयो भने त पाँचवटा गल्ती हुन्छ। दाजु तपाईँहरूले कहिलेकाहीँ पुलिङ्ग शब्दहरू अन्तिममा रस्व लेखिन्छ भन्ने पढेको हुन सक्नुहुन्छ। अब यहाँ दाजु किताबमा त्यस्तो लेखिएको हुनाले त्यो अनुसार लेख्न सक्नुहुन्छ। अनि 5 नम्बरमा चाहिँ खोप नलगाउनाले, के नलगाउनाले के भन्ने प्रश्नको उत्तरमा आउने शब्द चाहिँ नाम हो, खोप नाम हो। ती बालबालिका, ती बालबालिका भनेर ती सर्वनाम हो, तर बालबालिकालाई तोकेर बुझाएको छ, अर्थात् कुन भन्ने प्रश्नको उत्तरमा आएको छ। त्यसैले यो ती चाहिँ विशेषण हुन्छ। बन्छन् क्रियापद हो भइहाल्यो। अनि त्यसैले चाहिँ दुईवटा वाक्यलाई जोडेको छ, त्यसैले यो संयोजक भयो। अनि गरेर एर प्रत्यय जोडिएको क्रियायोगी हुन्छ भनेर तपाईँहरूले काहीँ पढेको हुन सक्नुहुन्छ। काम बुझाउने तर वाक्य पुरा नगर्ने शब्द क्रियायोगी अर्थात् क्रिया विशेषण। अनि यहाँ उनीहरूलाई कसलाई त, कसलाई भन्ने प्रश्नको उत्तरमा आएको छ, त्यसैले यो उनीहरू चाहिँ सर्वनाम भयो। तपाईँहरूलाई भनिहालौँ, एउटा नाम, एउटा सर्वनाम, एउटा विशेषण, एउटा क्रिया हुन्छ। अनि अव्ययबाट दुईवटा पर्ने गरी सोधेको हुन्छ। यसरी यहाँ 1 2 3 4 5वटा मात्रै शब्दहरू भेटिए। सरी, यहाँ खोप मैले बिर्सेको रहेछु, खोपसहित 6वटा शब्दहरू है त। अनि त्यसै गरी प्रश्न नम्बर 6 को कमा चाहिँ दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी लेख्नुहोस् भनेको रहेछ। उपसर्ग लागेको शब्द एउटा दुष प्लस प्रवृत्ति, दुष्प्रवृत्ति छ। अनि उपसर्ग लागेको कु प्लस प्रथा, कुप्रथा छ।
अनि त्यसै गरी उपसर्ग लागेको सम प्लस उन्नत समुन्नत पनि छ। अनि परि प्लस कल्पना परिकल्पना पनि छ उपसर्ग लागेको। यीमध्ये कुनै दुईवटा मात्र लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी प्रत्यय लागेको शब्द चाहिँ अधुना प्लस एक आधुनिक पनि हुन्छ प्रत्यय लागेको शब्द। अनि त्यसै गरी तपाईहरुले प्रत्यय लागेको शब्दमा चाहिँ क्रि प्लस तव्य कर्तव्य लेख्न सक्नुहुन्छ प्रत्यय लागेको शब्द। यसरी तपाईहरुले प्रत्यय लागेको शब्दहरू पनि लेख्न सक्नुहुन्छ। अनि रह्यो अब प्रश्न नम्बर 6 को ख। 6 को खमा चाहिँ दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह र एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द अनि द्वितीय प्रक्रियाबाट बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया बनेको छ। समस्त शब्द एउटा यो सही, गहुँ गोरु, गहुँ झैँ गोरु, गहुँ गोरु भन्न सक्नुहुन्छ। अनि तपाईहरुले समस्त शब्द यहाँ सानो नानी पनि भेट्नुहुन्छ, सानी नानी लेख्न सक्नुहुन्छ, एउटा लेखे भइहाल्यो। अनि त्यसै गरी एउटा विग्रह पदावली पहिचान गरी त्यसलाई समस्त बनाउनुहोस् भनेको छ। चन्द्रमाको जस्तो मुख भएकी चन्द्रमुखी भन्न सक्नुहुन्छ। अनि त्यसै गरी दुईवटा द्वित्व शब्द, एउटै शब्द दोहोरिएर बनेको शब्द यहाँ छ, एउटा सहयोग प्लस सहयोग सरसहयोग अनि मुख प्लस मुख मुखसुख। अनि त्यसै गरी प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 मा चाहिँ दिएको अनुच्छेदलाई अज्ञात भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। अज्ञात भूत भनेको काम पहिल्यै भएको पछि थाहा भएको, एछ एछन् एछु एछौँ नु भएछ जस्तो प्रत्ययहरू जोडिएको। जस्तो मेरो भाइ असाध्यै रमाइलो थियो लाई चाहिँ मेरो भाइ असाध्यै रमाइलो रहेछ, ऊ अनेक चटक गरेर सबैलाई हँसाएछ, हामी उसका गतिविधि हेरेर दङ्ग परेछौँ, ऊ फुरुङ्ग भएछ भन्न सक्नुहुन्छ। अनि त्यसै गरी प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा चाहिँ कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यदि क को लेख्नुभयो भने इच्छार्थ क्रियापदको प्रयोग गरी 4 वाक्यमा आफ्नो साथीको सफलता, मेरो साथीले एसईमा राम्रो ग्रेड ल्याओस्, मेरो साथीले 12 कक्षामा विज्ञान विषय लिएर पढोस्, मेरो साथी डाक्टर बनोस्, नेपालमै बसेर देशको सेवा गरोस्, यस्ता यस्तै वाक्यहरू चाहिँ लेख्न सक्नुहुन्छ इच्छार्थ। अनि त्यसै गरी 8 को तपाईँले क नलेखेर ख लेख्नुभयो भने तृतीय पुरुष भनेको ऊ, उनी, उनीहरू, उहाँ, उहाँहरू। मेरो परीक्षा राम्रो भएको छ, उसको परीक्षा राम्रो भएको छ, ऊ पक्कै पनि उत्तीर्ण हुन्छ होला, उसका साथीहरूलाई धेरै सम्मान गर्छ, उनीहरू प्राय सँगै हुन्छन् भन्ने हुन्छ। यसलाई तृतीय पुरुष बनाउनु भयो भने। अनि 9 को हेरौँ। 9 मा चाहिँ कमा वाक्य विश्लेषण भनेको छ। वाक्य विश्लेषण भनेको एउटा वाक्यलाई दुईटा वाक्य बनाउने। ऊ गीत गाउँछ पूर्णविराम, ऊ नाच्छ अर्को वाक्य, ऊ गीत गाउँछ पूर्णविराम, ऊ नाच्छ अनि अर्को वाक्य, दुईवटा वाक्य बनाउनु पर्ने हुन्छ। यसरी यसलाई हामीले चाहिँ कर्ता चाहिँ दोस्रो वाक्यमा थपेर मिलाउन सक्छौँ। अनि कर्तृवाच्य भनेको छ खमा आफू त विद्यालय गइयो भाववाच्यको वाक्य, आफू छ भाववाच्यमा भने त्यसलाई म बनाउनु पर्छ कर्तृवाच्यमा। म त विद्यालय गएँ हुन्छ, गइयो भएको हुनाले गएँ भूतकालमै बनाउनु पर्यो। अनि त्यसै गरी ग उनी खाजा खान्छिन् प्रेरणार्थक, सुरुमा एउटा कर्ता थप्नु पर्यो, आमा राख्यौँ भने आमाले उनलाई खाजा खुवाउनुहुन्छ। अनि त्यसै गरी घमा प्रत्यक्ष कथन बनाउनु भनेको छ। प्रत्यक्ष कथनमा चाहिँ आमाले भन्नुभयो बनाउने, अनि अल्पविराम दिने, अनि उद्धरण चिन्ह दिने, अनि उद्धरण चिन्हभित्र सबैले असहायलाई सहयोग गर्नुपर्छलाई पूर्ण विराम दिएर अनि यसलाई चाहिँ उद्धरण चिन्ह बन्द गर्ने प्रत्यक्ष कथन। प्रत्यक्ष कथन भनेको कसैले भनेको भनाइलाई जस्ताको तस्तै राख्ने कुरा भयो। अनि त्यसै गरी प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा चाहिँ कमा सोधेको छ, यति उपदेशमै तिनीहरू झगडा गर्न छोड्ने भए तिनीहरू कहिल्यै पनि झगडा गर्ने थिएनन्। वाक्यलाई करणमा परिवर्तन गर्नुहोस्। कहिल्यै भन्ने छ भने सधैँ बनाउनु पर्छ। यति उपदेशमै तिनीहरू झगडा गर्न छोड्ने भए तिनीहरू सधैँ झगडा गर्ने थिए बनाउनु पर्यो। अनि रेखाङ्कित आपस्तमा शब्दको कारक र विभक्ति पहिचान गरी लेख्नुहोस् भनेको छ। मा माथि जोडिएको कारक चाहिँ अधिकरण कारक भयो अनि मा चाहिँ सप्तमी विभक्ति भयो। अनि कृष्ण राय सदाको जस्तै मध्यस्थ भए वाक्यको उद्देश्य र विधेय। जसले काम गरेको छ त्यो उद्देश्य हो, क्रिया विधेय हो। कर्ता उद्देश्य हो, क्रिया विधेय हो। अब यहाँ मध्यस्थ हुने काम कसले गरे? कृष्ण राय। कृष्ण राय उद्देश्य हो अनि क्रिया कुन छ? भए क्रिया छ, यो विधेय हो। यस झगडामा मध्यस्थ भएर तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनाए होलान्। मिश्र वाक्य। मिश्र वाक्य भनेको जब तब, जसले त्यसले, जो त्यो, जसले उसले, भने जस्ता संयोजकहरू जोडिएको वाक्य मिश्र वाक्य हुन्छ। यसमा के हुन सक्छ? यस झगडामा मध्यस्थ भएर जो यस झगडामा मध्यस्थ भए तिनले निश्चय नै गोविन्द पण्डितलाई आफ्नो शत्रु बनाए होलान् भनेर हामी यसलाई मिश्र वाक्य बनाउन सक्छौँ। अनि यसपछिका चाहिँ 12 नम्बरको चाहिँ सरी 11 नम्बरको चाहिँ पढेर उत्तर लेख्ने खालको प्रश्नहरू छ, हेर्न सक्नुहुन्छ। अनि 12 नम्बरमा चाहिँ दुईवटा मध्ये एउटा प्रश्न गर्ने, कमा चाहिँ बुँदाहरू दिएर कथा बनाउने सोधेको छ। कथा लेख्दा शीर्षक लेख्न बिर्सनु हुँदैन। अनि कथा लेख्दा 3 अनुच्छेद बनाएर लेख्नुपर्छ। अनि पहिलोमा चाहिँ अलिकति पृष्ठभूमि र परिवेशको कुराहरू हुन्छ, दोस्रोमा घटनाहरू, अनि अन्तिममा चाहिँ कथाको सन्देश समावेश गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले क को नलेखेर ख लेख्नुभयो भने विदेशको सुख प्यारो कि स्वदेशको स्वतन्त्रता भन्ने शीर्षकमा वाद विवाद लेख्न भनेको छ। वाद विवादमा पनि शीर्षक लेख्नुपर्छ टक्क। अनि त्यसपछि सुरुमा सम्बोधन, यस सभाका सभाध्यक्ष महोदय, निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्यारा साथीहरू भनेर, अनि म आजको यस वाद विवाद प्रतियोगितामा विदेशको सुख प्यारो कि स्वदेशको स्वतन्त्रता भन्ने शीर्षकको पक्षमा आफ्नो विचारहरू प्रस्तुत गर्न गइरहेको छु भन्ने लेखेर सभाध्यक्ष महोदय भनेर, अनि आफूले यस शीर्षकमा जानेका कुराहरू लेखेर, अनि अन्तिममा चाहिँ यति भन्दै म आफ्ना भनाइहरू टुङ्ग्याउँछु लेखेर यसलाई पनि कम्तीमा 3 अनुच्छेद बनाएर लेख्न सक्नुहुन्छ। अनि 13 नम्बरमा पनि दुईवटा प्रश्नमध्ये एउटा लेख्नुपर्ने हुन्छ। कमा चाहिँ व्यावसायिक चिठी सोधेको रहेछ, अनि खमा चाहिँ प्रधानाध्यापकलाई दिइने शुभकामना पत्र तयार पार्नुहोस् भनेको रहेछ। शुभकामना पत्र र व्यावसायिक चिठीको चाहिँ मध्ये कुनै एउटा लेख्न सक्नुहुन्छ। अनि 14मा चाहिँ 4वटा बुँदाहरू टिप्ने मात्रै प्रश्न सोधिएको छ। यसबाट तपाईहरुलाई बढी महत्त्वपूर्ण लागेका पहिला प्रश्नमै अन्डरलाइन गरेर अनि त्यसपछि बुँदाहरू लेख्न सक्नुहुन्छ। बुँदाहरू लेख्दा चाहिँ अन्तिममा ने, नु, एको, एका, एकी आउने हुनुपर्छ, वाक्य पुरा गर्नुहुन्न भनिन्छ। यहाँको अनुच्छेदबाट कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि प्रश्न नम्बर 15मा चाहिँ एक तृतीयांशमा सारांश लेख्नुहोस् भनेको रहेछ। यो सारांशको लागि चाहिँ तपाईहरुले मिल्ने खालको शीर्षक दिन सक्नुहुन्छ। अनि त्यसपछि यसलाई पनि यहाँका मुख्य मुख्य कुराहरू अन्डरलाइन गरेर यसलाई चाहिँ मानौँ 100वटा शब्द छन् भने त्यति शब्द जतिमा अटाउने गरी मुख्य मुख्य कुराहरू समावेश गरेर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि अन्तिममा चाहिँ अनुच्छेदमा भएको शब्द सङ्ख्या, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या र भएको शब्द सङ्ख्या भनेर पनि लेख्न नबिर्सनु होला है त। अनि त्यसै गरी 16 नम्बरमा चाहिँ तपाईहरुलाई पाठको दुईवटा, एउटा कविताबाट दिइएको छ। अनि यसमा चाहिँ तपाईहरुले एउटा प्रश्नमा कम्तीमा 5 वाक्यमा पर्ने गरी उत्तर लेख्नुपर्छ। एउटा उज्यालो यात्रा कविताबाट सोधेको रहेछ अनि एउटा चाहिँ घरको माया एकाङ्कीबाट सोधिएको रहेछ। अनि त्यसै गरी प्रश्न नम्बर 17मा हाम्रो नेपाली समाजमा आयाम कथाकी पात्र याङजीको जस्तो एकल महिलाको विवाह सम्भव छ वा छैन भन्ने खालको कुराहरू लेखेको रहेछ। यसलाई चाहिँ तपाईहरुले कथा पढेको आधारमा सम्भव छ भनेर लेख्न सक्नुहुन्छ। पहिलाभन्दा समाजमा मान्छेहरूको सोचाइमा परिवर्तन आइरहेको छ। पहिले पहिलेका मान्छेहरू प्राय श्रीमानको मृत्युपछि जीवनभर विधवा भएर बाँच्नुपर्छ भन्ने मान्यता रहन्थ्यो। उनले दोस्रो विवाह गर्दा राम्रो दृष्टिले हेरिँदैन थियो। तर अहिले चाहिँ यदि छोराको मृत्यु भयो, बुहारी विधवा भइन् भने बुहारीलाई आफ्नै छोरी जस्तो ठानेर विवाह गरेर पठाइने गरिएका उदाहरणहरू हामीले प्रशस्त भेट्न सक्छौँ भन्ने लगायतका तर्कहरू दिएर तपाईहरुले लेख्न सक्नुहुन्छ। अनि 18मा चाहिँ भाव विस्तार लेख्नु भनेको छ। भाव विस्तारमा पनि तपाईहरुले कम्तीमा 3 अनुच्छेद बनाएर लेख्नुपर्छ। अनि प्रस्तुत वाक्यांश भनेर पाठकै सन्दर्भ जोडेर लेख्न सक्नुहुन्छ। अनि भाव विस्तारमा चाहिँ त्यो नलेखे पनि हुन्छ भन्ने एकाथरी तर्क चाहिँ छ, तर तपाईहरुले लेख्दा चाहिँ विग्रहणमा 3वटा अनुच्छेद, पहिलो अनुच्छेदमा चाहिँ कुन पाठबाट लिइएको, कसले लेखेको भन्ने सन्दर्भ जोड्न सक्नुहुन्छ। अनि त्यसपछि दोस्रोमा त्यसलाई व्याख्या गर्नुहुन्छ अनि अन्तिममा चाहिँ त्यसको निष्कर्षको कुराहरू राख्न सक्नुहुन्छ।
अनि त्यसै गरी प्रश्न नम्बर 19, प्रश्न नम्बर 19मा चाहिँ तपाईहरुलाई दुईवटा प्रश्न दिएर एउटा प्रश्न लेख्न लगाइन्छ। यहाँ चाहिँ एउटा मात्रै प्रश्न रहेछ, क को प्रश्न यहाँनिर छुटेको छ, जे होस्। अनि यसमा चाहिँ यो समीक्षात्मक उत्तर हो, 7 अङ्कको लागि सोध्ने प्रश्न। यसमा तपाईहरुले कम्तीमा 3 अनुच्छेद, बढीमा 5 अनुच्छेदसम्म बनाएर पहिलो अनुच्छेदमा पाठ र लेखकको परिचय दिएर लेख्न सक्नुहुन्छ, दोस्रो अनुच्छेदमा प्रश्नले मागेको कुराहरू अनि अन्तिम अनुच्छेदमा निष्कर्षको कुराहरू लेख्न सक्नुहुन्छ। अनि 20मा निबन्ध 3वटा मध्ये कुनै एउटामा तपाईहरुले कम्तीमा 150 भने पनि करिब 200 शब्दभन्दा बढी शब्द बनाएर लेख्नुपर्ने हुन्छ। निबन्धमा पनि शीर्षक लेख्न नबिर्सनुहोला अनि त्यसपछि कम्तीमा 3 अनुच्छेद चाहिँ बनाउनुहोला। आशा छ यो भिडियो सामग्रीले तपाईलाई परीक्षा तयारीमा अवश्य सहयोग पुग्नेछ। म फेरि अर्को बागमती प्रदेशको प्रश्नपत्र लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि आज्ञा चाहन्छु। हस्त, धन्यवाद।